तपाईले रिपोर्टमा देख्नुभयो, विद्यार्थीको सपना फरक भए पनि उनीहरूको विश्वास भने एउटा कुरामा केन्द्रित देखिन्छ, त्यो हो गुणस्तरीय शिक्षा, व्यावहारिक सिकाइ र भविष्यका अवसरहरू। उनीहरूले अनुभवी प्राध्यापक, समय अनुकूल सिकाइ, अतिथि विज्ञहरूसँगको अन्तर्क्रिया तथा आफ्नो लक्ष्य अनुसारको मार्गनिर्देशन पाउने अपेक्षा व्यक्त गरेका छन्। अझ रोचक कुरा के छ भने धेरै विद्यार्थीहरूले आफूलाई केवल जागिर खोज्ने होइन, अवसर सिर्जना गर्ने व्यक्तिका रूपमा विकास गर्न चाहेको बताएका छन्। तर विद्यार्थीहरूले व्यक्त गरेको यो विश्वासको वास्तविक आधार के हो? किन प्रत्येक वर्ष बीबीएस अध्ययन गर्ने विद्यार्थीहरूको सङ्ख्या बढिरहेको छ? दमक बहुमुखी क्याम्पसमा बीबीएस अध्ययन गर्ने विद्यार्थीहरूले पाठ्यक्रमसँगै कस्ता अतिरिक्त अवसर अनुभव प्राप्त गर्छन् र आजको प्रतिस्पर्धात्मक समयमा बीबीएस अध्ययनपछि विद्यार्थीको भविष्यका सम्भावना कति फराकिला छन्? यिनै विषयमा केन्द्रित रहेर हामीले दमक बहुमुखी क्याम्पसका सहायक क्याम्पस प्रमुख पारस आचार्यसँग कुराकानी गरेका छौँ। प्रस्तुत छ उहाँसँग गरेको विशेष संवाद।
नमस्कार, यति बेला म दमक स्थित दमक बहुमुखी क्याम्पसमा छु। यो नेपालकै एउटा नमुना सामुदायिक क्याम्पस मध्येको एउटा क्याम्पस हो र अहिले 12 कक्षा पास गरेका विद्यार्थीहरू कहाँ गएर के पढ्ने भन्ने विषयमा कतिपय विद्यार्थीहरू अन्यलमा हुनुहुन्छ, कतिपय विद्यार्थीहरूले आफ्नो डेस्टिनेसन चुज गरिसक्नु भएको छ। र दमक बहुमुखी क्याम्पसमा पनि विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन् जसले कक्षा 12 पास गरेका विद्यार्थीहरूलाई लक्षित गरिएको छ र तीमध्येको एउटा विषय बीबीएस का बारेमा आज हामी कुराकानी गर्दैछौँ र कुराकानी गर्नका लागि यति बेला मसँग हुनुहुन्छ दमक बहुमुखी क्याम्पसका सहायक क्याम्पस प्रमुख पारस आचार्य। पारस सर, स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिले अहिले यो बीबीएस पढ्ने विद्यार्थीहरूको चाहिँ यो ट्रेन्ड हो या अथवा यसमा धेरै सम्भावना भएर बीबीएस अध्ययन गर्ने विद्यार्थीहरूको सङ्ख्या चाहिँ अन्य फ्याकल्टीको तुलनामा अलि बढी हुन्छ, के भएर हो जस्तो लाग्छ?
निश्चय पनि हाम्रो त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकायका विभिन्न फ्याकल्टीहरूमध्ये बीबीएस एउटा फ्याकल्टी रहेको छ र त्यसमा चाहिँ नम्बर अफ स्टुडेन्टको हिसाबले हेर्दा पनि 3 लाख माथिको रहेको आँकडा हामी पाउन सक्छौँ र बीबीएस चाहिँ अब अलिकति आर्थिक रूपले त्यति ठुलो व्यवहार पनि नरहेको र के अरे इयरली सिस्टमको कोर्स हो होइन। अहिले विभिन्न कस्मेटिक कोर्सहरू आएको छ सेमिस्टर सिस्टमको, तर त्यसमा चाहिँ अलिकति फरक पृथक पाराको चाहिँ र सम्पूर्ण करिकुलमहरू चाहिँ बीबीएसमै इन्क्लुड गरेको हुनाले बीबीएसलाई चाहिँ धेरै विद्यार्थीहरूले रुचाएको पाउन सकिन्छ।
यो बीबीएस पढिसकेपछि यसका सम्भावना अवसरहरू धेरैवटा धेरै क्षेत्र धेरै ठाउँमा पनि हुने भएका कारणले बीबीएस विद्यार्थीहरूको रोजाइमा परेको हो या अघि तपाईँले भनेको जस्तो फाइनेन्सियली पनि अन्य विषयभन्दा त्यत्रो महँगो छैन त्यस कारणले चाहिँ परेको हो?
होइन, निश्चय पनि यसमा सम्पूर्ण चारवटा इयरमा चाहिँ सम्पूर्ण करिकुलमहरू इन्क्लुड गरेको छ। योबाट जुन निक्लेको विद्यार्थीहरू छ यसले चाहिँ अब विभिन्न निकायहरूमा विभिन्न इन्स्टिट्युसनहरूमा चाहिँ जबको ग्यारेन्टी नै जस्तो छ होइन। अब उहाँहरू चाहिँ इलिजिबल हुनुहुन्छ जबको लागि। त्यो भएको हुनाले चाहिँ बीबीएसलाई चाहिँ एउटा त्रिभुवन विश्वविद्यालयको जुन व्यवस्थापन संकायको विभिन्न सब्जेक्टहरूमध्ये यसलाई चाहिँ विशेष सब्जेक्टको रूपमा चाहिँ लिएको छ र ओभरअल हेर्दाखेरि नम्बर अफ विद्यार्थीको जुन आकर्षण यसमा चाहिँ अत्याधिक देशभरि नै अत्याधिक रहेको देखिन्छ।
यो बीबीएस पढ्ने विद्यार्थीहरू फेरि पढिसकेपछि अधिकांश ठाउँमा हेर्ने हो भने फेरि बेरोजगार भएर बस्नु परेको समस्या पनि यही विषय पढ्ने विद्यार्थीहरू अलि बढी छन् क्या। सम्भावना पनि यहीँ छ अनि फेरि बेरोजगारको समस्या पनि यहीँ छ। हामीले पढाउँदै गर्दाखेरि रोजगारका अवसरहरू, बाटाहरू नयाँ नयाँ यहाँ यस्ता छन्, यो हुनसक्छ भन्ने कुराहरूलाई पनि हामी विद्यार्थीहरूलाई सही ट्र्याक कलेजमै दिन नसकेका कारणले पनि विद्यार्थीहरू बेरोजगार भएर बस्नु परेको हो।
निश्चय पनि अब बेरोजगार भन्दा त्यो त अब देश यो चाहिँ हाम्रो समस्या भन्दा पनि ओभरअल यो राज्यकै हो होइन। जति के अरे हाम्रो जनशक्तिहरू चाहिँ प्रड्युस हुनुहुन्छ त्यो अनुसारको चाहिँ खपत भइरहेको वर्तमान परिप्रेक्ष्यमा छैन, त्यसले गर्दा चाहिँ यो समस्या देखिन्छ। तर हाम्रो जुन बीबीएसबाट पास आउट भएर आउनुभएको विद्यार्थीहरू छ उहाँहरू चाहिँ सम्पूर्ण कुरामा अब्बलै म चाहिँ देख्न सक्छु, अब्बलै हुनुहुन्छ उहाँहरू। त्यस्तो उहाँहरूमा पढाइको यस अलिकति प्राविधिक धार चाहिँ अलिक विकनेस छ होइन, नत्र ओभरअल रूपमा हेर्दाखेरि बीबीएसको विद्यार्थीहरू सम्पूर्ण क्षेत्रमा अब्बलै रहेको जानकारी गराउन चाहन्छु।
बीबीएस पढ्ने विद्यार्थीहरू इम्प्लोइमेन्ट बन्ने कि उनीहरू आफै स्वरोजगार बन्ने? खास गरी तपाईँहरू यहाँ पढाउँदै गर्दाखेरि विद्यार्थीहरूलाई के बन्नका लागि अलि बढी प्रोत्साहन गर्नुहुन्छ?
निश्चय पनि हामीले हाम्रा विद्यार्थीहरूलाई जब गर्ने होइन कि जब क्रिएटर होइन, जागिर चाहिँ सिर्जना गर्नुपर्छ, इन्भेस्टर बन्नुपर्छ भनेर हामीले चाहिँ त्यो खालको कन्सेप्ट चाहिँ दिन्छौँ। तर अब कतिपय के हुन्छ भन्दाखेरि आर्थिक रूपले उहाँहरूको विभिन्न समस्याहरू हुन सक्ला, त्यो भएको हुनाले जागिर खाने पनि हुनुहुन्छ भने कोही चाहिँ जब क्रिएटर गर्ने, दुई खालकै विद्यार्थीहरू चाहिँ यहाँनिर उत्पादन भइरहेको पाउन सकिन्छ।
अब यो दमक क्याम्पसमा बीबीएस चाहिँ अन्य फ्याकल्टीमा पनि यहाँ पनि बीबीएस पढ्ने विद्यार्थीहरू नै धेरै हुनुहुन्छ। अब बीबीएस पढ्ने विद्यार्थीहरूलाई हामीले तपाईँ पढिसकेपछि हामी धेरै ठुला ठुला मात्रै सपना नदेखाएर साना सपना 5 लाख रुपियाँ लगानी गर्दा पनि तपाईँले यो यो क्षेत्रमा यसरी यसरी भोलि गएर काम गर्न सक्नुहुन्छ र तपाईँ त्यहाँनिर उद्यमी बन्न सक्नुहुन्छ, तपाईँ त्यहाँनिर चाहिँ आफै आर्थिक उपार्जनमा लाग्न सक्नुहुन्छ, कसैले काम दिन्छ रोजगार दिन्छ भन्ने कुरामा मात्रै तपाईँ निर्भर पर्नुहुन्न। तपाईँले यो यति लगानीदेखि यतिमा यो हुन्छ, यो लगानीदेखि यो लगानीमा यो हुन्छ, यो क्षेत्रमा यस्तो हुन्छ भनेर क्षेत्रगत रूपमा विथ इन्भेस्टमेन्ट समेत गरेर तपाईँहरू कतिको गाइडनेस गर्नुहुन्छ त?
निश्चय पनि अहिले हाम्रो नन क्रेडिट कोर्सहरू यसैमा चलिरहेको छ। जस्तो यसमा के छ भन्दाखेरि जुन डिजिटल मार्केटिङको इस्युहरू भयो होइन, विभिन्न के अरे ससाना के अरे यो रिसर्चका कुराहरू भयो, अहिले युजिसीको गाइडलाइनमा हामी त्यो पनि गरिरहेका छौँ। अहिलेमा भर्खरै मात्रै हाम्रो वर्ल्डलिङ्कसँगको कोअर्डिनेसनमा हामीले डिजिटल मार्केटिङ कक्षा यसैलाई फोकस गरेर सञ्चालन पनि गरिरहेको छ। साथै अहिले नयाँ आएको एआई टेक्नोलोजी छ, त्यसको बारेमा चाहिँ विद्यार्थीहरूलाई नलेज सेयरिङ यो जुन नन क्रेडिट कोर्सहरू छ यो पनि क्याम्पसले सञ्चालन गरिरहेको छ।
त्यसो हुँदाखेरि विद्यार्थीहरू चाहिँ आफै प्रोत्साहित हुने, आफ्नो क्षेत्र चाहिँ निश्चित गर्ने, अब म यो क्षेत्रमा जान्छु, अब मैले यहाँनिर बीबीएस 4 वर्षसम्म पढिसकेपछि पाँचौँ वर्षदेखि चाहिँ अब म निश्चित रूपमा 5 लाख रुपियाँ 10 लाख रुपियाँ लगानी गर्नका लागि म जुटाउँछु, स्रोत जुटाउँछु र म त्यो काम गर्छु भन्ने गरेको वातावरण त तपाईँहरूले बनाउनुहुन्छ। अब उनीहरूलाई एउटा आत्मबल विकास, कन्फिडेन्ट, किनभनेदेखि ती विद्यार्थीहरू आफ्नै स्रोतमा हुनसक्छ, उनीहरूले परिवारलाई कन्भिन्स गर्नुपर्ने हुन्छ होइन। विदेश जान्छु भन्नका लागि परिवार एकदम छिट्टो कन्भिन्स हुन सक्छन्, तर म यहीँ केही गर्छु भन्ने विद्यार्थीहरूका लागि, युवाहरूका लागि चाहिँ परिवार अलिक कम कन्भिन्स पनि भइरहेको हुनसक्छ। ती तपाईँहरूले जे सम्भावनाका बारेमा विद्यार्थीहरूलाई भन्नुहुन्छ ती सम्भावनाका बारेमा विथ प्यारेन्ट्स पनि कहिलेकाहीँ तपाईँहरू गेट टुगेदर गराउनुहुन्छ कि हुन्न, जसले गर्दा विद्यार्थीहरू विदेश जानका लागि प्रोत्साहित होइन, नेपालमै केही गर्नका लागि अरू थप मोटिभेट हुन्?
निश्चय पनि यहाँलाई एउटा फरक म तथ्याङ्क प्रस्तुत गर्छु। हाम्रो विद्यार्थीहरू अहिले जुन यो डिजिटल मार्केटिङ छ यसले गर्दाखेरि विभिन्न इन्स्टिट्युसनहरूले चाहिँ उहाँहरूलाई विज्ञापन बनाउनको लागि नि एउटा एड बनाएको 8,000सम्म अस्ति पेमेन्ट गर्नुभयो। धेरै विद्यार्थीहरू यस्तो छन् कि विभिन्न इन्स्टिट्युसनको उहाँहरूले चाहिँ अहिले कन्टेन्ट क्रिएट गरिदिने आफै एकदम के अरे स्वरोजगार भइरहेको अवस्था छ होइन। यसलाई त अब क्याम्पसले त हामी प्रमोट गर्छौँ, यसमा त कुनै यो नै भएन। तर अहिले पछिल्लो समय हेर्नुपर्छ, पढ्ने मात्रै विद्यार्थीको ट्रेन्ड छैन, पढ्ने प्लस पढाइ सँगसँगै कमाउने भन्ने अहिले जुन पछिल्लो ट्रेन्ड चलिरहेको छ। र धेरै विद्यार्थीहरू हाम्रो त अझै तपाईँलाई त फराकिलो कुरा भनौँ, 90% हाम्रो मर्निङ सिफ्टको विद्यार्थीहरू सबै रोजगारमा छन्। दमकको हेर्नु जति पनि यो लोकल लेभल इन्स्टिट्युसनहरू छ, स्कुल छ, बोर्डिङ छ, विभिन्न व्यापारिक इन्स्टिट्युसनहरू छ, त्यहाँ सबै हाम्रो विद्यार्थीहरू चाहिँ अब मिडियम लो हायर क्लास तह अनुसार चाहिँ उहाँहरू जब गरिरहेको अवस्था छ।
तह अनुसार।
जहीँ जानु दमक मल्टिपल क्याम्पसको प्रोडक्ट भेटिन्छ, यो लोकल लेभलमा त्यो छ अहिले।
ओके, अब विद्यार्थीहरूलाई यहाँनिर बीबीएस पढिसकेपछि यो हुन्छ भन्ने गरी पनि तपाईँहरूले वे त अघि देखाइरहनु नै भएको छ। अब सँगसँगै बीबीएस पढ्नका लागि अहिले जुन हामी 12को नतिजापछि अब अहिले हामी नयाँ विद्यार्थी भर्ना गर्ने अभियानमा पनि छौँ, बीबीएस अध्ययन गर्न दमक बहुमुखी क्याम्पस नै किन आउनुपर्ने?
निश्चय पनि हामीहरूले एकदम गरिब जेएनदार विद्यार्थीहरूको लागि फ्रीसिपको प्रोभिजन राखेका छौँ। त्यस्तै जो के अरे आदिवासी जनजाति विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूको लागि पनि हामीले फ्रीसिपको प्रोभिजन राखेका छौँ भने एकदम आर्थिक रूपले विपन्न विद्यार्थीहरूको लागि हामीले विभिन्न दाताहरूको सहयोगमा यहाँ अक्षय कोष स्थापना भएको छ, त्यसको थ्रुबाट पनि हामीले उहाँहरूलाई चाहिँ छात्रवृत्ति प्रदान गरिरहेका छौँ भने अरू कुराहरू हेर्दा त अब हामीले विभिन्न अहिले सेवा सुविधाहरू बढाइरहेर गइरहेका छौँ। यहाँहरूले देखिराख्नु भएको छ अत्याधुनिक हाम्रो भवन छ, त्यस्तै स्मार्ट बोर्डहरू छ, प्रत्येक कोठामा एसीको हामीले प्रोभिजन गरेका छौँ। होइन, बस हामीले माइदारदेखि पश्चिमपट्टि के अरे पथरीदेखि पूर्व, साथै मिक्लाजुङ र तल गौराद, गौरीगञ्ज, शिवगञ्जसम्म हामीले नेपालमै यस्तो होला निःशुल्क बस विद्यार्थीहरूलाई चाहिँ प्रोभाइड गरिरहेको अवस्था छ भने प्राथमिक स्वास्थ्य उपचार यहाँहरूले निःशुल्क प्राप्त गर्नुहुन्छ। त्यस्तै छात्रा विद्यार्थीहरू टाढा टाढाबाट आउनुहुन्छ, यहाँनिर के अरे डेरा बसेर बस्दाखेरि गार्जेनलाई अलिक समस्या, त्यो कुरालाई मनन गरेर हामीले एकदम न्यून शुल्कमा गर्ल्स होस्टलको पनि व्यवस्थापन गरेका छौँ र दमक क्याम्पसले विद्यार्थीको हकहितमा निरन्तर रूपमा चाहिँ विभिन्न कार्यक्रमहरू गर्दै आएको छ।
अब शैक्षिक गुणस्तर दिनका लागि तपाईँहरूले पठन पाठन, नियमित पठन पाठनदेखि बाहेकका कार्यक्रमहरू चाहिँ के के गर्नुहुन्छ जसले उनीहरूको क्षमता र उनीहरूको सोचलाई पनि अझ फराकिलो बनाउन सक्छ?
निश्चय पनि हाम्रो सेड्युलमै छ, विभिन्न समय समयमा हामी के गर्छौँ, खेलकुद सप्ताह एउटा कार्यक्रम रहेको छ। अब आउन आँट्यो के अरे यो नगर स्तरीय बुद्धिचाल प्रतियोगिता पनि हामी विद्यार्थीलाई फोकस गरेर गर्न खोज्दैछौँ। त्यस्तै हाम्रो विभिन्न सङ्कायका विद्यार्थीहरूले फुटसल प्रतियोगिताहरू अर्गनाइज गर्नुहुन्छ। अस्ति भर्खर मात्रै एउटा कन्सल्टेन्सीले इन्भाइटेसन गर्नुभएको थियो र हाम्रो दमक क्याम्पसकोबाट त्यहाँ रिप्रेजेन्ट भएको थियो। त्यस्तै दमक नगरपालिकाले यो साफको चाहिँ के अरे यो हाम्रो डब्लुटिओको चाहिँ बैठक कसरी अर्गनाइज हुन्छ, त्यसको प्रोसिडरहरू के छ भन्ने बारेमा चाहिँ सरस्वती मावि इँटाभट्टामा पनि कार्यक्रम अर्गनाइज गर्नुभएको थियो। त्यसमा हाम्रो विद्यार्थीहरूले त्यहाँ पनि सहभागिता जनाउनु भयो। लगायत यस्ता विभिन्न अनि अब हाम्रो आइटिएफ डब्लुटिएफ तेक्वान्दोमा पनि हाम्रो विद्यार्थीहरू हामी इन्भल्भ गर्छौँ। त्यस्तै फुटसलहरू भयो, यहाँ लोकल लेभल विभिन्न इन्स्टिट्युसनहरूले चाहिँ प्रोग्राम गर्दाखेरि दमक क्याम्पसलाई जहाँ जहाँ इन्भाइटेसन हुन्छ हामी त्यहाँ चाहिँ दमक क्याम्पसको प्रतिनिधित्व पठाउने चलन छ र गरिरहेका पनि छौँ त्यो कुरो।
अब 12 परीक्षा सकेर हातमा नतिजा बोकेर बसेका विद्यार्थीहरूलाई अन्तिममा तपाईँले दिने मेसेज के छ?
निश्चय पनि कक्षा 12 उत्तीर्ण गरेर जुन बस्नुभएको विद्यार्थीहरू छ उहाँहरूलाई एकदम म ह्याप्पीली मुस्कानसहित यहाँहरूलाई दमक क्याम्पसमा म आमन्त्रण गर्न चाहन्छु। हाम्रो दमक मल्टिपल क्याम्पसमा विभिन्न इयरली प्रोग्रामहरू छ, कस्मेटिक प्रोग्रामहरू छ, बिबिए, बिसिए, बिएसडब्लु लगायतको विभिन्न कस्मेटिक कोर्स छ। अब अपकमिङमा हाम्रो बिएससी सिएसआइटी आउन आँट्दैछ, बिएचएम आउन आँट्दैछ, होटल म्यानेजमेन्ट आउन आँट्दैछ, अर्को हाम्रो जर्नलिजम आउन आँट्दैछ, 1 इयर बिएड आउन आँट्दैछ लगायत विभिन्न एनुअली प्रोग्राम पनि छ। अनि कस्मेटिक कोर्सहरू, सेमेस्टर प्रोग्रामहरू पनि आउन आँट्दैछ। यहाँहरूले आफ्नो इच्छा अनुसारको विभिन्न IT related कोर्सहरू पनि छ। यहाँहरूले चाहिँ हेरेर बुझेर त्यही अनुसार चाहिँ यहाँहरू दमक क्याम्पसमा चाहिँ भर्ना अभियानमा सरिक भइदिनु हुन सम्पूर्ण 12 पास गरेका आदरणीय विद्यार्थीहरूलाई म चाहिँ दमक क्याम्पस परिवारको तर्फबाट हार्दिक निमन्त्रणा गर्न चाहन्छु। धन्यवाद।